गुरुदेव, यहाँले भन्नुहुन्छ कि सफलताको लागि भिजुअलाइजेसन गर्नुपर्छ, तर गीतामा कृष्णले भन्नुभएको छ कि कर्ममा हक छ तिम्रो अर्जुन, फलमा छैन। नगर फलको आशा न त कर्म छोड्नेको। कृपा गरी यसलाई प्रश्न पारिदिनुहोला भनेर पशुपतिजीले आफ्नो यो जिज्ञासा पठाउनु भएको छ।
पशुपतिजी, सफलता र मुक्ति बेग्ला बेग्लै कुरा हुन्। जीवनको एउटा ठूलो पर्दामा पूर्ण चित्र उतार्ने हो भने असफलता एकापट्टि छ, सफलता त्यसको बीचमा आउँछ र मुक्ति अन्तिम छोर हो। अतः एकजना मान्छे असफल भएसम्म ऊ मुक्तिको लागि पनि सफल हुँदैन। जो संसारको लागि असफल हुन्छ त्यो मुक्तिको लागि पनि असफल नै रहन्छ। त्यसकारण असफलताबाट माथि उस्कनै पर्छ, कुनै पनि हालतमा, कुनै पनि क्षेत्रमा जहाँ हात हालिन्छ त्यहाँ सफलता हात पर्नुपर्छ। र यसरी सफल हुँदै गइसकेपछि अनि उनमा एउटा भरोसा जाग्छ, कम्प्युटरको भाषामा एउटा सफ्टवेयर बन्छ। त्यो सफ्टवेयर के हो त भने म मुक्त पनि हुन सक्छु, मेरो मुक्तिमाथि पनि हक छ, म त्यसमाथि पनि सफल हुन्छु। यसरी असफलताबाट सफलता हुँदै मुक्तितिर जानु जीवनको अर्थ हो। अतः भगवान कृष्णका सम्पूर्ण कुराहरू मुक्तिका कुरा हुन्, सफलताका कुरा होइन। सफलता भनेको मैले जे खोज्छु मुक्ति बाहेक त्यो कुरा प्राप्त गर्नु, त्यो सफलता हो। खोज जहाँसम्म रहन्छ तबसम्म मुक्ति सम्भवै छैन, किनकि मुक्ति भनेको स्वयंबाट मुक्ति हो। स्वयं भनेको विचार, बुद्धि, तर्क, गणितका कुराहरू, भावना, कल्पना, सपनाका कुरा हुन्। यी जब शान्त हुन्छ त्यही भावदशाको नाम मुक्ति हो। अतः कृष्णले सिकाउनु भएको मुक्ति हो हामीलाई, तर मुक्तिसम्म पुग्नलाई जीवनका हरेक क्षेत्रमा सफल हुँदै जानुपर्छ। जहाँ जहाँ हात हालिन्छ सफलताका नजिर नभएका मान्छेहरू मुक्तिका लागि योग्य बन्दैनन् भन्ने हाम्रो ठानाइ हो। प्रसङ्गवश असफलतामा मान्छे धेरै टिकिरहन सक्दैन भन्ने कुरा पनि बुझ्नुपर्छ। लामो समय असफल भइरह्यो भने असफलताबाट पनि खस्केर मानसिक रोगी बनिदिन्छ मान्छे। मानसिक रोगी भएपछि त्यहाँ सफलता असफलता कुरै आउँदैन। मानसिक रोगी हुनु भनेको ढुङ्गा जस्तै हुन्छ। त्यहाँ सारा यात्रा, सारा प्रगतिका यात्रा अवरुद्ध हुन जान्छ। त्यसैले असफलतामा लामो रमाउन सक्दैन। Status quo does not exist भनिन्छ। यथास्थितिवादको अर्थ रहँदैन, किनकि संसारमा हरेक कुरा परिवर्तनशील छ र परिवर्तनशील भएकै कारणले गर्दा, परिवर्तनशील रहने नै भएको कारणले गर्दा मान्छे असफलै भएर पनि धेरै बाँच्दैन, ऊ मानसिक रूपमा खस्किँदै जान्छ। मानसिक रूपमा खस्कनुको पनि बडो गजबको तथ्याङ्क छ। संसारमा आत्महत्या गर्ने 50% मान्छेहरू डिप्रेसनका शिकार पाइएको छ। Can you imagine? मानसिक रूपमा खस्केर मानसिक रोगी पनि बनि नरहने रहेछ, त्यो पनि परिवर्तनशील रहेछ। त्यसपछि उनले मानसिक रूपमा पीडा झेल्न नसकेर आत्महत्या गर्दो रहेछ। अब श्रृङ्खलाबद्ध हेर्नुहोस्, आत्महत्या, त्यहाँभन्दा माथि पागलपन या मानसिक रोग, त्यहाँभन्दा माथि असफलता, बल्ल त्यहाँभन्दा माथि सफलताको कुरा आउँछ। असफलता कुनै विज्ञान होइन, अवस्था हो। हामी जहाँ छौँ असफलै अवस्थामा रहन्छौँ।
तर असफलताबाट सफलतामा जानलाई एउटा विज्ञान समात्नुपर्छ, मनको विज्ञान, माइन्ड टेक्नोलोजी। किनकि सबै सफल हुने मान्छेले ती विज्ञानहरू पत्ता लगाएकै हुन्। थोमस एल्भा एडिसन होस् या सर आइज्याक न्युटन हुन्, उनीहरूले बडा गजब कुरा भने। न्युटनकै कुरा गर्दा, म ज्ञानी र बुद्धिमान मान्छे होइन, अरू मान्छे र ममा यही फरक छ कि अरू मान्छेले कुनै काम हातमा लिइसकेपछि काम गर्दा गर्दै थाकेर छोडिदिन्छ असफल भएपछि। म असफलताको बावजुद पनि अगाडि जान्छु। त्यही असफलताको बावजुद अगाडि जाँदा जाँदै त्यो कुराले रहस्य खोलिदिन्छ, अर्थात् म सफल हुन्छु त्यसमा। त्यसकारण सफलताको रहस्य के त भन्नाले आफूले हातमा लिएको काम नसकेसम्म अरू काम थाल्दै नथाल्नु। यसरी एकपछि अर्को विज्ञान पत्ता लगाउँदै गए यिनीहरूले। थोमसकै कुरा गर्दाखेरि 999 पल्टसम्म बिजुलीको आविष्कारमा फेल हुँदा पनि उनले छोडेनन् बाटो, किनकि उनले सफलताको विज्ञान पत्ता लगाए। असफलता भनेको छँदै छैन, मात्र प्रयासको कमी हुँदो रहेछ। यसरी सफलताको विज्ञान पत्ता लगाइसकेपछि बल्ल गएर हामी हाम्रो चित्त दशा, मनोदशा मुक्तिको लागि तयार हुन्छ। अतः कृष्णका कुराहरू अन्तिम कुरा हुन् र हामीले भन्दै आएको कुरा यो अन्तिम कुरासम्म हामी जन्मजातै छौँ। यदि कोही मान्छे जन्मजातै अन्तिम कुरामा पुगेको छ भने ठिक छ, त्यहाँबाट यात्रा पनि सुरु हुन्छ। तर सफल पनि नभइरहेको अवस्था छ भने सफल हुने प्रयास गर्नुपर्छ, त्यसका विज्ञानलाई अध्ययन गर्नुपर्छ। अब सफलताको कुरै जाओस्, अहिले मानसिक रोगी बनिरहेको अवस्था छ भने फेरि सफलता पनि खोज्न पाइँदैन। मानसिक रोगीले सफलता खोज्यो भने कहिले हात लाग्दैन, उनले त स्वास्थ्य खोज्नुपर्छ। रोगी मानसिक रूपमा रोगी छ भने स्वास्थ्य खोज्नु पर्यो, असफल छ भने सफलता खोज्नु पर्यो, सफल छ भने अब मुक्ति खोज्नु पर्यो। किनकि कुनै पनि सफलताले जीवनको सार प्रकट गर्दैन, जीवनलाई धन्यवाद।
आध्यात्मिक विचार लिएर बाँच्न भौतिक जीवन त्याग्नु जरुरी छ?
प्रहलादजी, सुरु त विचारैबाट हुने हो। यसमा बुझ्नै पर्ने कुरो भौतिक जीवन त्यागेर मात्रै आध्यात्मिक हुनुपर्छ भन्ने होइन। सुरुमा भौतिक जीवन र आध्यात्मिक जीवन सँगसँगै जान सक्छ र एउटा यस्तो अवस्था पनि आउँछ जहाँ भौतिक जीवन गौण बनिदिन्छ, आध्यात्मिक जीवन महत्त्वपूर्ण बनिदिन्छ। जसरी बुद्धले खाएर तपस्या गरेका थिए, नखाइकन पनि तपस्या गरेका थिए र खाएर नखाएर दुवै किसिमबाट तपस्या गर्दा अन्ततः उनले के बुझे? केही नखाइकन तपस्या गर्नुभन्दा शरीरलाई चाहिने मात्रामा खाएर तपस्या गर्दा पनि हुँदो रहेछ। यसरी एकपछि अर्को सच्चाइ उनले पत्ता लगाउँदै अन्ततः जबसम्म म मुक्त हुँदिन तबसम्म म ध्यानबाट उठ्दिन भनेर जुन संकल्प गरे, त्यही संकल्पको परिणाम स्वरूप बुद्धत्व अवतरण भयो। अतः हामीले यात्रा गर्दा हाम्रो हैसियतबाट बाहिर गएर यात्रा गर्ने चाहिँ होइन, हामी जहाँ छौँ त्यहाँबाट यात्रा गर्ने हो। त्यसैलाई योग शास्त्रमा क्रिया योग भनेको हो। सबभन्दा पहिला साधना गर, जहाँबाट गरे पनि हुन्छ, घरमा बसेर गरे पनि हुन्छ, घरबाट बाहिर निस्केर गरे पनि हुन्छ। अनि त्यसपछि त्यसको सेरोफेरोमा त्यसका दर्शनहरू, ज्ञानहरू अध्ययन गर, त्यसलाई स्वाध्याय भनियो। अनि जे जति घट्छ राम्रैको लागि घट्छ, यही कुरालाई मनन गर। यसलाई ईश्वर प्रणिधान भनियो, अर्थात् अहंकारलाई समर्पण गरेर राम्रो नराम्रो जस्तो परिणाममा पनि स्वीकार गर्दै अगाडि बढ्नु पर्यो। बस यी तीनवटा कुरा जोड्नु यात्राको सुरुवात हो, चाहे घरभित्र होस् या बाहिर होस्, चाहे परिवार सहित होस् या एक्लै होस्।
डियर गुरुदेव, यहाँले भन्नुभएको छ कि विचार शून्यताको अवस्थालाई निब्बान अर्थात् मुक्तिको अवस्था भनिन्छ। तर यो अवस्था जुन विचार शून्यताको अवस्था छ, यो त मेडिटेसनको अभ्यास गरेको केही समय पश्चात प्राप्त हुन्छ। तर निर्वाण अथवा मुक्तिको अवस्था प्राप्त गर्नको निम्ति धेरै वर्ष अथवा कुनै कुनै बेला धेरै जन्म पनि लाग्न सक्छ। यसको विषयमा अझ क्लियर रूपमा केही प्रस्तुत गरिदिनुहोला। यहाँको शुभचिन्तक प्रभाकर आचार्य भनेर उहाँले आफ्नो इमेल पठाउनु भएको छ। आउनु श्रोता मित्र, यो विचार शून्यताको अवस्था अनि निर्वाण वा भनौँ मुक्तिको अवस्थामा के भेद छ हामी पनि जानौँ।
प्रभाकरजी, योगशास्त्रमा प्रष्टै भनिएको छ कि मुक्तिका प्रमुख दुई चरण छन्, जसलाई सविकल्प समाधि र निर्विकल्प समाधि भनिएको छ। सविकल्प समाधि त्यो बेला घट्छ जुन बेला विचार टक्क रोकिन्छ, जहाँ कल्पना सपना समाप्त हुन्छ। यो सविकल्प समाधि हो। तर यो समाधिको झल्को पाउनु भनेको निर्वाण हुनु होइन। यहाँले जे ठम्याउनु भयो त्यो कुरा ठिक हो। निर्वाण हुनु भनेको यस्तो विचार मुक्तिको दशा, भाव मुक्तिको दशा, भावातीतको दशा जो सधैँ कायम रहन्छ। अतः यो सधैँ कायम रहने अवस्थालाई निर्वाण भनेको हो। एक क्षण, एक घण्टा, एक मिनट, एक दिन, 5 दिन या एक महिना विचार रोकिनुलाई सविकल्प समाधि मात्रै भनेको छ।